स्वतन्त्रता दिवस समारोहको football tournament inter school high secondary लेभलको हुनसक्छ र यो आजदेखि सुरुवात भइरहेको छ र तपाईँहरूलाई इन्फर्मेसन दिन चाहन्छौँ। 78वां स्वतन्त्रता दिवस समारोहको यो सधैँ झैँ, सधैँ वर्ष झैँ यसपालि पनि यो आलेको खेल मैदानमा आजदेखि खेलको शुभारम्भ भइरहेको छ र खेल शुभारम्भ गराउनुभन्दा अगाडि तपाईँहरूलाई एउटा हामी विशेष जानकारी यस च्यानल मार्फत नै दिन चाहन्छौँ। विगत वर्षमा पनि हामीले सुन्यौँ च्यानल मार्फत नै कि ग्राउन्डको अवस्था सधैँ झैँ यसपालि पनि त्यही अवस्थामा भन्ने कुराहरू। त यसको एउटा टेक्निकल कुराले गर्दा मात्रै हामी अड्किरहेको छौँ। विशेष गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट प्रशासक महोदयले नै यहाँबाट यो घोषणा गरिसकेको यो प्ले ग्राउन्ड हो, तर यसमा टेक्निकल कतिवटा जमिनी कुराले गर्दाखेरि हामीले आजसम्म यसको कार्यथलनी गर्नु नसकेको तपाईँहरूमा विदितै छ। तर पनि हामी सरकार पक्षबाट थाकेका छैनौँ। यसलाई अब मेन्टेनेन्स कस्तो प्रकारले गर्नुपर्ने यो पश्चात हामी शुभारम्भ गर्ने एउटा जमर्को गरिसकेका छौँ र विशेष नानीहरूलाई आज हामी दुवै दलका दुवै स्कुलका नानीहरूलाई शुभेच्छा शुभकामना चढाउन चाहन्छौँ। 78वां स्वतन्त्रता दिवस समारोहको यो शुभारम्भ भइरहेको छ। खेललाई राम्रोसँगले सञ्चालन गरिदिने म सञ्चालक महोदयहरूलाई पनि यहाँबाट अनुरोध गर्न चाहन्छु। सबैमा पुनः एकपल्ट 78वां स्वतन्त्रता दिवस समारोहको शुभेच्छा शुभकामना चढाउँदै आजको यो खेला शुभारम्भ गरिदिने म अनुरोध गर्दछु।
यो इन्टर स्कुल फुटबल खेलाको प्रथम दिन मिरिक हाई स्कुल र बेसाइदा परेको थियो, जसमा मिरिक हाई स्कुलले 5 गोलको विरुद्ध 8 हो, 8 गोल दिएर है बेसाइदालाई जित्नुभयो भने दोस्रो म्याच जुन चाहिँ महिलाहरूको थियो त्यसमा पाइनल र मिरिक हाई स्कुल थियो, जसमा पाइनल स्कुलले 5 गोल दिएर मिरिक हाई स्कुलले विजय प्राप्त गरेको भयो भने र तेस्रो गेम जुन चाहिँ बोइज खेला थियो जसमा मिरिक हाई स्कुल र सरी 9 माइल थर्बु हाई स्कुल र हाम्रो पाइनलको हुनुपर्ने थियो, त्यो केही कारणवश त्यो म्याचलाई अब रद्द गर्नु परेकोमा है हामी आयोजक कमिटी अब जानकारी दिँदैछौँ। फाइनल हाम्रो बोइजको 12 तारिक र फाइनल खेला हाम्रो 15 तारिक हुनेछ। त्यसरी नै हाम्रो गर्ल्सको सेमी फाइनल खेला 13 तारिक अनि 12 तारिक, 10 तारिक सेमी फाइनल र फाइनल हामीले 13 तारिक नै गर्ल्सलाई हामी खेलाउने निधो गरेको छौँ है।
र जुन तरिकाले हामीमा यो शिरोभार आएको छ त्यो बमोजिम हामी सबै यहाँ लागि परेर खटिरहेको छौँ है। र आज यो जुन चाहिँ इन्टर स्कुल फुटबल जुन चाहिँ आज टुर्नामेन्ट थियो त्यसमा आज हामीले त्यसमा जुन उद्घाटनमा चाहिँ हामीले हाम्रो माननीय सभासदज्यूहरूलाई पनि निम्ताएको थियौँ। त्यसरी नै हामीले नारी शक्तिबाट पनि निम्ताएको थियौँ र हामीसँग सब डिभिजनका युवा मोर्चाका अध्यक्षज्यू मिस्टर तलाङ्गी पनि हामीसँग हुनुहुन्थ्यो र सबै टाउनको जति पनि हाम्रो युथका दाजुभाइहरू छ उहाँहरू पनि आज एकदमै दिनभरि नै हामीसँग लागि परेर यहाँ खटिदिनु भएको छ है। र सबैलाई म धन्यवाद दिन चाहन्छु। साथै हाम्रो जुन तरिकाले यो आज उद्घाटन समारोहलाई सफल बनाइदिनु हुनको निम्ति हाम्रो जुन चाहिँ सभासदहरूले उहाँहरूको बहुमूल्य समय दिएर आउनुभयो, उहाँहरूलाई पनि म व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु। र त्यसरी नै म एउटा फेरि अलिकति यो हाम्रो कमिटीबाट सबै स्कुलहरूलाई एउटा म निवेदन साथै उहाँहरूलाई एउटा इन्फर्मेसन दिन चाहन्छु। त्यो इन्फर्मेसन चाहिँ के हो भन्दाखेरि जुन जुन स्कुलहरूले यहाँनिर फुटबल टुर्नामेन्टमा पार्टिसिपेट गरिरहनु भएको छ त्यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ मेनली हामीले पहिल्यै सर्कुलरमा साथै अगाडि नै हामीले उहाँहरूलाई पनि इन्फर्मेसन मिडिया मार्फत पनि दिएको थियौँ कि प्रत्येक स्कुलको नानीहरू जो यहाँ पार्टिसिपेट भएको छ उहाँ पार्टिसिपेन्टहरूको पर्सनल आइडी कार्ड है र उहाँहरूले त्यो एकदमै प्रेजेन्ट गरेको हुनुपर्छ, नभएदेखिलाई त्यो जुन चाहिँ स्कुल छ उहाँहरूलाई हामी यहाँ पार्टिसिपेट गर्न दिने छैनौँ भनेर। र आज अलिकति यहाँ खेल मैदानमा त्यस्तै भयो, एउटा school without any ID proof यहाँनिर भेटाएको कारणले गर्दाखेरि उहाँहरूले आज यो जुन चाहिँ खेलमा उहाँहरूले पार्टिसिपेट गर्नु पाएन र त्यसमा हामीलाई पनि अलिकति खिन्नपन भयो। र त्यस कारणले म सबै स्कुललाई एउटा स्पोर्ट कमिटीबाट निवेदन गर्न चाहन्छु कि तपाईँहरूले कुनै हालतमा पनि नानीहरूको त्यो आइडी चाहिँ है यहाँ प्रड्युस गरिदिनुहोस्, जसमा कि नानीहरूलाई डिमोरलाइज नहोस्, किनभने उहाँहरू पनि यस्तो बर्खाझरीमा प्र्याक्टिस गरिरहेको छ। र जुन तरिकाले गेम्स टिचरहरूलाई, टिम म्यानेजरहरूलाई म एउटा यो मेरो पर्सनल रिक्वेस्ट यो तपाईँहरूले गरिदिनुहोस्। र साथसाथै जुन चाहिँ यो हामीले दौडको पनि घोषणा गरेको थियौँ विगत दिनमा यो हाम्रो मिडिया मार्फत नै। र यो दौडको जुन तरिकाले मैले भनेको थिएँ, यो फर्महरू पनि हामीले दुईवटा तपाईँको यो जग्गामा हामीले भेन्यू दिएको थियौँ, एउटा प्रधान प्रिन्टर्स बाइबलज्यूको दोकानमा, साथै हाम्रो यो गुगल ह्याङआउट हाम्रो सफल भाइ प्रोप्राइटर हुनुहुन्छ र त्यहाँबाट तपाईँहरूले झट्टभन्दा झट्ट तपाईँहरूले त्यो फर्महरू पनि कलेक्ट गरिदिनुहोस्। किन भन्दाखेरि त्यो फर्म जुन तरिकाले कलेक्ट हुन्छ, हामी त्यही आधारमा नै हाम्रो त्यो जुन दौडको छ त्यो हामीले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि 11th आवरको लागि तपाईँले त्यो फर्मलाई नराखिदिनुहोस् कृपया। त्यो फर्महरू जो जो योपालि मिरिक सब डिभिजनभित्र मात्रै यो दौडको जुन चाहिँ एउटा उयो भइरहेको छ, कन्टेस्ट भइरहेको छ, त्यसले गर्दाखेरि तपाईँले झट्टभन्दा झट्ट त्यो चाहिँ कलेक्ट गरिदिनुहोस्। धन्यवाद।
यो हो SG news.